पर्सामा 17 वर्ष अघि भएको गोलीकाण्डपछि फरार भएका प्रतिवादी साधुको भेषमा भेटिएका छन्। 2064 वैशाख 25मा पर्साको बहुअरुवा भाठा बस्ने ढोडा मुखियाको हत्यामा संलग्न लोकनाथ शाह तेली साधुको भेषमा भेटिएका हुन्। पर्साको बिन्दावासिनी गाउँपालिका 2 घर भएका 62 वर्षीय तेलीलाई 17 वर्षपछि प*क्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोको एसपी सुधीर शाहीले बताएका छन्। उनी भारतको चम्पारण पिपरियामा रहेको रामजानकी मन्दिरमा पुजारीको रूपमा साधु बनेर लुकेर बसेका थिए। नेपालतर्फ आएको सूचना पाएपछि चैत 25मा उनलाई वीरगञ्जबाट प*क्राउ गरिएको एसपी शाहीले जानकारी दिए। ढोडा मुखियासँग प्रतिवादी र अर्को एकजना मिलेर 74,000मा जग्गा खरिद गरेका थिए। जग्गाको मूल्य बापत 64,000 रकम दिए पनि 10,000 बाँकी रकममा विवाद भएको पाइएको छ। 10,000 रुपियाँ नदिन खोजेपछि विवाद हुँदा तेलीले जग्गा धनी मुखियालाई छलफल गर्न बोलाएर गोली प्रहार गरेका हुन्। गोली लागेर मुखियाको ज्यान गएको थियो। 2069 कार्तिकमा सर्वोच्च अदालतले तेलीलाई सर्वस्व सहित जन्मकैद हुने ठहर गरेको थियो। प्रतिवादीलाई पर्सा जिल्ला अदालतमा उपस्थित गराइएको छ।